दुबईमा गायक राजेशपायलको हंगामा, फ्यानलाई स्टेजमै उकालेर कामुक डान्स, भिडियो बन्यो भाइरल। दर्शकवृन्द, गायक राजेशपायल राही अहिले आफ्नो साङ्गीतिक टुरका सिलसिलामा दुबईमा छन्। उनले शनिबार मध्यरातमा दुबई स्थित याक एन एती एभरेस्ट क्लबमा धमाकेदार प्रस्तुति दिए। खचाखच दर्शकबीच राजेशपायलले 1.5 घण्टाभन्दा बढी समय लिएर आफ्ना करिब 30वटा गीतहरू सुनाएका थिए। उनका अन्य कन्सर्ट जस्तै दुबईको कन्सर्ट पनि लाइभ भली थियो। राजेशपायल स्टेजमा आफू पनि झुमेर दर्शकहरूलाई पनि झुमाए। मैले मायाले दिएको चिनो बोलको गीत गाउँदा राजेशपायलले स्टेजमा इन्ट्री गरेका थिए। पहिलेदेखि हुटिङ गरिरहेका दर्शक उनको इन्ट्रीपछि झनै क्रेजी भए। स्टेजमा आएर राजेशपायलले भने, कस्तो हट हट केटीहरू रहेछन् यार। युवतीहरू सुरुवातबाटै राजेशपायललाई स्पर्श गर्न लालायित भइसकेका थिए। केही फ्यानहरू स्टेज उक्लिन प्रयास गरिरहेका थिए, तर राजेशपायलसँग रहेका दोहोरो ज्यानका बाउन्सरले उनीहरूलाई उक्लिन दिइरहेका थिएनन्। जसोतसो उक्लिएका एक युवकलाई बडीगार्डले बोकेरै तल झारे। राजेशले अन्तिममा गाए आफ्नो सर्वाधिक लोकप्रिय गीत सागर सरी चोखो माया। आफ्नो प्रस्तुतिलाई बिट मार्न लाग्दा दर्शकहरूबाट डिमान्ड भएपछि उनी यो गीत गाउन तयार भएका थिए। त्यसपछि उनले कसैले आफूलाई साथ दिनुपर्ने बताए, कोही केटी साथी आउने हो कि गीत गाउन भनेर उनले प्रश्न समेत गरेका थिए। राजेशपायलले माइकबाट आग्रह पनि गरे। त्यसपछि एक युवतीलाई औल्याउँदै भने, तपाईँ आउनुहोस् आउनुहोस्, माइक ल्याइदिनुहोस् उहाँलाई। उनले ठट्टा पनि गरे। यति ह्यान्डसम छु, बिहे गरेका छैन, तर मलाई I love you चाहिँ नभन्नुहोला। भर्खरै डिभोर्स भएको एक वर्ष भएपछि I love you भन्नुहोला। यद्यपि ती युवती आउन चाहेनन्। राजेशपायलले एक्लै गाउन थाले। गाउने क्रममा फेरि दर्शकहरू उनीतिर हात लम्काउन थाले। यही क्रममा राजेशपायलले एक युवतीको च्याप्पै हात समातेर उनलाई स्टेजमा उकाले। बाउन्सर हतारिँदै आएर उनलाई रोक्न खोजेका थिए, तर राजेशपायलले नै नछोडेपछि उनी पछि हटे। त्यसपछि राजेशपायलले सागर सरी चोखो माया गीतलाई निरन्तरता दिँदै युवतीसँग कामुक नृत्य गर्न थाले। युवती पनि आफ्नो प्रिय गायकसँग चिप्किएर नाच्न पाउँदा मदहोस बनिन्। यो गीतसँगै राजेशपायलले आफ्नो प्रस्तुति टुङ्ग्याए। अन्त्यमा उनले दर्शकहरूलाई छोटो सम्बोधन पनि गरे, म तपाईँहरूकै हुँ, म जहाँ जान्छु त्यहाँ नेपाली गीत सङ्गीतै गएको छ, तपाईँहरू बिनाको राजेशपायल र म कल्पना गर्न सक्दिनँ, उनले भनेका थिए। यद्यपि राजेशपायल जुनसुकै स्टेज चढ्दा पनि उनको क्रेज निकै बाक्लो हुने गर्छ। अत्याधिक दर्शकहरूले उनलाई रुचाउने गर्छन्। दुबईमा पनि उनले दर्शकहरूको अगाध माया पाएका छन्।